सिंहदरबारको नाम फेर्ने हरि ढकालको प्रस्तावप्रति सर्वत्र आलोचना। सिंहदरबार ऐतिहासिक नाम भएकाले छेडखानी नगर्न इतिहासविददेखि 3 करोड नेपालीसम्मको चेतावनी। एकता नगरे सबै एकैचोटि खरानी हुने काङ्ग्रेस पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। देउबा पक्षले तर्साएर नतर्सिने गगन थापाको चेतावनी। 5 सिटमा खुम्चिएको राप्रपामा फेरि गयो ठूलो पहिरो। राजेन्द्र लिङ्देनको राप्रपा छोडेर 23 पदाधिकारीले रोजे दुर्गा प्रसाई र धवल शमशेरको जय नेपाल पार्टी। आफूलाई हटाउने गरी आएको कार्यदलको प्रतिवेदन रोक्दै एमाले अध्यक्ष ओली पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने पक्षलाई नै दुई कितामा विभाजित गर्ने ओलीको रणनीति। पूर्व मिस नेपाल आसमा केसीले रोजिन राष्ट्रिय प्रजातन्त्र पार्टी। देश र जनताको हितमा काम गर्नका लागि राजतन्त्र अपरिहार्य छ आसमा केसी। 28 गते नेपाल आउने भनिएका शेरबहादुर देउवा हङकङबाट बैंकक पुगे। देउवालाई भव्य स्वागत गर्ने देउवा पक्षीय काङ्ग्रेसको तयारी। गगन पक्षले भन्यो सरकारले देउवालाई सहयोग गर्दैछ। देशैभरि सक्रिय भयो मनसुन। 5वटा प्रदेशमा भीषण वर्षा हुने जल तथा मौसम विज्ञानको अनुमान। आज प्रतिनिधि सभाको बैठक बस्दै 4वटा विधेयक पेश गर्ने तयारीमा सरकार। के प्रधानमन्त्री बालेन शाह आजको बैठकमा सहभागी हुन्छन्? यसबारे पुरै जानकारी। हराएका कपिलवस्तुका पूर्व मेयर किरण सिंह जंगलमा मृत भेटिए, बचाउ भन्दै गरेका थिए परिवारलाई अन्तिम फोन। आज साउनको अन्तिम सोमबार पशुपतिमा भक्तजनको बाक्लो भिड, भिड व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे। सरकारले अर्को आन्दोलन खोज्यो दुर्गा प्रसाई। सरकारले बेलैमा नसोचे अर्को आन्दोलन चर्किने दुर्गा प्रसाईको चेतावनी। हेटौडा कपडा उद्योग सञ्चालन गरेर सरकारले स्टन्ट गर्यो भन्दै गर्जिए एमाले महासचिव शङ्कर पोखरेल। सरकार बनेपछि हेटौडा कपडा उद्योग सञ्चालन गर्दै स्टन्ट गर्दा नागरिकको भरोसा टुट्ने शङ्कर पोखरेलको भनाई। दुर्गा प्रसाई विरुद्ध आगो ओकल्दै हर्क साङपाङ, ऋण खाएर नतिर्नु पर्ने कारण के हो भन्दै हर्कले मागे दुर्गासँग जवाब। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि दिनभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। हेटौडा कपडा उद्योग सञ्चालन गरेर सरकारले स्टन्ट गर्यो भन्दै एमाले महासचिव शङ्कर पोखरेलले उठाएको प्रश्न सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले नेपाली सेनालाई जिम्मा दिएर सञ्चालन गर्न लागेको हेटौडा कपडा उद्योगको विषयमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै हेटौडा कपडा उद्योग सञ्चालन गरेर सरकारले राजनीतिक स्टन्ट गरेको आरोप शङ्कर पोखरेलले लगाएका छन्। उनले भनेका छन्, सरकार फेरिएपछि हेटौडा कपडा उद्योग सञ्चालन गरिन्छ, केही दिन चलेको नाटक पनि देखाइन्छ, तर समय बित्दै जाँदा पुनः बन्द हुने पुरानै नियति दोहोऱ्याइन्छ। यसरी राजनीति प्रचारका लागि किन पटक पटक हेटौडा कपडा उद्योगलाई महरा बनाइएको छ, शङ्कर पोखरेलले भनेका छन्। स्पष्ट प्राविधिक र व्यावसायिक कार्य योजना बिना लहरको भरमा उद्योग खोल्ने हो भने पुरानै असफलताको पुनरावृत्ति हुन्छ। त्यस्तै जय नेपाल पार्टीका सर्वोच्च नेता दुर्गा प्रसाईले बालेन नेतृत्वको सरकारले आन्दोलन खोजेको आरोप लगाएका छन्। गरिबलाई हेप्ने, सुकुम्बासीलाई लखेट्ने, शिक्षा स्वास्थ्यमा कर थुपर्ने, बिजुलीमा कर थुपर्ने लगायतका जनता मार्ने काम गर्दै सरकारले आन्दोलन खोजेको आरोप लगाएका छन्।
यो सरकारले आन्दोलन खोजेको होइन, यो सरकारले अर्को युद्ध खोजेको हो कि होइन, अर्को आन्दोलन खोजेको हो नि, अर्को आगोको लप्का खोजेको हो नि, हो कि होइन? र यिनीहरूले के बुझ्नु भने नि, जुन हिसाब किताबले यिनीहरूले यो काम गरेका छ नि, यो क्षम्य हुँदैन, यो क्षम्य पनि हुँदैन।
जय नेपाल पार्टी घोषणापछि पत्रकारहरूसँग कुरा गर्दै आक्रामक शैलीमा प्रस्तुत भएका दुर्गा प्रसाईले देश जलाएर सत्तामा पुगेकाहरू पुनः देश जलाउनका लागि नागरिकहरूलाई प्रेरित गरिरहेको आरोप समेत लगाएका छन्। प्रसाईले थप भनेका छन्, यो सरकारले यस्तै अराजकता देखाउँदै जाने हो भने फेरि पनि देश आगाको भुङ्ग्रोमा फस्छ। अन्तर्वार्तामा दुर्गा प्रसाईले आफू प्रधानमन्त्री बनेको 24 घण्टाभित्र विदेशमा रहेका सबै नेपालीलाई फर्काउने प्रतिबद्धता पनि जनाएका छन्। उनले भनेका छन्, यदि म प्रधानमन्त्री बने भने पहिलो 24 घण्टामा विदेश गएका सबै नेपालीलाई स्वदेश फर्काउँछु। यद्यपि दुर्गा प्रसाईको यो अभिव्यक्ति गफको पराकाष्ठा भएको भन्दै सामाजिक सञ्जालमा सर्वत्र आलोचना भएको छ।
त्यस्तै हर्क साङपाङले दुर्गा प्रसाईप्रति कडा प्रहार गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा दुनियाँको ऋण खाएर तिर्नु नपर्ने कारण के रहेछ भन्दै दुर्गा प्रसाईप्रति व्यङ्ग्य गरेका हुन्। सहकारीबाट पैसा लिएका नागरिकलाई उचाल्दै आफ्नो पक्षमा माहौल बनाएर दुर्गा प्रसाईले के गर्न खोजेका हुन्, ऋण खाएर तिर्नुपर्छ कि पर्दैन, हर्क साङपाङले सोधेका छन्। हर्क साङपाङले भनेका छन्, दुर्गा प्रसाईले अशान्ति र कलह चाहिरहनुको कारण, देश चलाउन सकिएन भारतलाई सुम्पिदिउँ भन्नुको कारण, बिहान पक्राउ पर्ने बेलुका छुटिहाल्नुको कारण, ऋण लिएर तिर्नु हुँदैन भन्नुको कारण के रहेछ भन्दै प्रश्न समेत गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भन्दै दिएको अभिव्यक्ति विवादमा तानिएको छ। सिंहदरबारको नाम परिवर्तन गर्दै अनामनगर दरबार राख्नुपर्ने आशय व्यक्त गरेका हरि ढकालले इतिहास मेटाउन खोजेको भन्दै सर्वत्र आलोचना भएको हो। सिंहदरबार नेपालको इतिहास भएकाले इतिहास मेटाउने काम कसैबाट पनि नगर्न आम सर्वसाधारणले चेतावनी समेत दिएका छन्। यता नेपाली काङ्ग्रेसको आन्तरिक विवाद चर्किँदै जाँदा पार्टीका नेताहरूले एकताको आवश्यकता औँलाउन थालेका छन्। काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र एकता कायम गर्न नसके काङ्ग्रेस नै कमजोर बन्ने चेतावनी दिएका छन्। खड्काले व्यक्तिगत गुट, उपगुट र स्वार्थभन्दा माथि उठेर पार्टी एकताबद्ध बनाउनु पर्ने जोड दिएका छन्। काङ्ग्रेसमा पछिल्लो समय पूर्व सभापति शेरबहादुर देउवा पक्ष र सभापति गगन थापा पक्षबीच शक्ति सङ्घर्ष चलिरहेको बेला पूर्णबहादुर खड्काले सबैलाई एकताबद्ध गर्न सभापति गगन थापाले ठूलो त्याग गर्नुपर्ने र ठूलो छाती देखाउनु पर्ने बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा पछिल्लो निर्वाचनमा 5 सिटमा खुम्चिएपछि पार्टीभित्रको विवाद थप चर्किएको छ। निर्वाचनमा अपेक्षाकृत कमजोर परिणाम आएपछि पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउने नेताहरूले क्रमशः पार्टी छोड्दै गएका छन्। यसैबीच राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाबाट 23 जना पदाधिकारी बाहिरिएर दुर्गा प्रसाई र धवल शमशेर राणाको जय नेपाल पार्टीमा जोडिएका छन्। त्यस्तै नेकपा एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको बहसले नयाँ मोड लिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउनु पर्ने आवाज उठिरहेको बेला त्यसका लागि तयार पारिएको भनिएको कार्यदलको प्रतिवेदन नै ओलीले लुकाएर पार्टीभित्र थप मुठभेड निम्त्याएका छन्। एमाले भित्र केही नेताहरूले पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने आशय व्यक्त गर्दै सल्लाह सुझाव दिएकोमा एमाले अध्यक्ष ओलीले उक्त प्रतिवेदन नै लुकाएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किने तयारीमा रहेको विषयले काङ्ग्रेसभित्रको राजनीति थप चर्चामा आएको छ। सार्वजनिक विवरण अनुसार देउवा हङकङ हुँदै बैंकक पुगेका छन् र यही क्रममा आगामी 28 गते उनी नेपाल फर्किन लागेका छन्। देउवा नेपाल फर्किएपछि उनलाई भव्य स्वागत गर्ने तयारी देउवा पक्षीय काङ्ग्रेसका नेताहरूले गरेको दावी गरिएको छ। काङ्ग्रेसमा नेतृत्व परिवर्तनपछि देउवा पक्ष र गगन पक्षबीच आन्तरिक दूरी बढिरहेको समयमा शेरबहादुर देउवाको नेपाल आगमनलाई भव्य बनाउने गरी शेरबहादुर देउवा पक्षले आन्तरिक तयारी गरेको छ। हजारौंको संख्यामा समर्थकहरूलाई काठमाडौँ एयरपोर्टमा उतारेर गगन थापाको अगाडि शेरबहादुर देउवाको पक्षमा अझै पनि क्रेज छ भन्ने भाष्य देखाउन खोजिएको छ। त्यस्तै आज प्रतिनिधि सभाको बैठक पनि बस्ने भएको छ। लामो समयदेखि प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति सच्याउनु पर्ने भन्दै प्रतिपक्षीहरूले आवाज उठाइरहँदा आजको बैठकमा प्रधानमन्त्री बालेन शाह उपस्थित हुन्छन् वा हुँदैनन् भन्ने विषयमा सर्वाधिक चासो बढेको छ। आज सरकारले प्रतिनिधि सभाको बैठकमा 4वटा विधेयक पेश गर्ने कार्यतालिका समेत रहेको छ। यता कपिलवस्तुका पूर्व मेयर किरण सिंह जंगलमा मृत भेटिएका छन्। विगत एक सातादेखि हराइरहेका उनलाई खोजी गरिरहेको प्रहरीले जंगलमा मृत अवस्थामा भेटाएको हो। बाइक भेटिएको भए तापनि उनको शव भेटिएको थिएन। यद्यपि उनी जिउँदै हुन सक्ने आशंकासहित प्रहरीले खोजिरहेको भए तापनि पछिल्लो विवरण अनुसार मृत अवस्थामा भेटिएका छन्।